संरक्षण, सम्वर्धन, व्यवस्थापनसँग गाँसिएको मौलिक हक अधिकारको कुरा हो। जलवायु परिवर्तनको कारण खानेपानीका मूलहरू धेरै सुक्दैछन्। पानीको पहुँच चाहिँ विश्वभर र नेपालमै पनि एउटा एकदमै महत्त्वपूर्ण कन्फ्लिक्टको, द्वन्द्वको विषय हुन सक्छ भनेर विज्ञहरू बताइरहेका छन्। यस्तो अवस्थामा स्थानीय समुदायले खानेपानीको स्रोतको संरक्षण, सम्वर्धन गरेर व्यवस्थापन जसरी गरिरहेका छन् नेपालमा, त्यो असाध्यै महत्त्वपूर्ण र जोगाइराख्नुपर्ने विषय हो। यो प्रस्तावित विधेयकको दफा 11 मा चाहिँ प्रचलित कानुन बमोजिम दर्ता भएर समुदायको स्तरमा चलिरहेका करिब 42,000 जति, 42,000 भन्दा बढी स्थानीय उपभोक्ता समूहहरूलाई, खानेपानी उपभोक्ता समूहहरूलाई पनि एक वर्षभित्र पुनः अनुमति लिनुपर्ने, नत्र चाहिँ त्यो अटोमेटिकल्ली तिनीहरूलाई खारेज गरिने खालको व्यवस्था राखिएको छ, जसले चाहिँ खानेपानी सञ्चालन, सरसफाइ र स्रोतको संरक्षण बहुत अगाडिदेखि गरिरहेका छन् र उनीहरू एउटा नियमावली अनुसार दर्ता भएर यो काम गरिरहेका छन्, उनीहरू फाइदामुखी होइनन्। यो करिब 42,000 भन्दा बढी उपभोक्तालाई एकैचोटि छुने यस्तो महत्त्वपूर्ण प्रावधान जुन छ त्यसलाई चाहिँ स्थानीय तहमा दिँदा राम्रो हुन्छ। मलाई लाग्छ यिनीहरूलाई चाहिँ यहाँ सङ्घबाट नियन्त्रण गर्दाखेरि र यो बाध्यकारी पुनः दर्ता हुनुपर्ने यस्तो खालको नियम राख्दाखेरि धेरै छिन्नभिन्न पनि हुन्छन्, स्थानीय तहमा धेरै ठुलो द्वन्द्व पनि आउन सक्छ र अहिले भइरहेको खानेपानी वितरण, संरक्षण र सम्वर्धनको जुन काम छ त्यो काम पनि डिस्टर्ब हुन सक्छ। हामी अलरेडी खानेपानीको स्रोतको हाहाकार हुने अवस्थातिर गइरहेका छौँ, यसले झन् धेरै अवस्था दर्दनाक बनाउने देखिन्छ। त्यसले गर्दा सङ्घले यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने भन्दा पनि अहिले भइरहेका खानेपानी उपभोक्ता समूहहरूको अभिलेखीकरण सम्बन्धित स्थानीय तहमा पठाउने र सम्बन्धित स्थानीय तहले नै तिनीहरूसँग सहकार्य गर्ने, नियमन गर्ने र प्रोत्साहन गर्ने। उनीहरूलाई नियन्त्रण भन्दा पनि अहिले प्रोत्साहनको खाँचो छ, किनभने स्रोतहरू सुक्दै गइरहेका छन्। त्यो भएर स्थानीय तहले बढी चाहिँ सहकार्य गर्ने, सहजीकरण गर्ने र नियमन गर्नको लागि सङ्घ तयार हुनुपर्छ र सङ्घले यो अधिकार तल दिनुपर्छ भनेर मलाई लाग्छ।